एकमात्रै निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिम प्रदेशको हिमाली जिल्ला बाजुरा सुरक्षाका हिसाबले संवेदनशील जिल्ला हो। यो जिल्लामा अहिले चुनावी माहौल तातेको छ, जहाँ एक स्वतन्त्र सहित 8 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 8 जना चुनावी मैदानमा भए पनि मुख्य प्रतिस्पर्धा भने नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच हुने देखिएको छ। 2079को निर्वाचनमा यो जिल्लाबाट नेपाली कांग्रेसका निवर्तमान सहमहामन्त्री बद्रीप्रसाद पाण्डे विजयी भएका थिए। उनले 31,786 मत ल्याएका थिए भने एमालेका कर्णबहादुर थापा 26,349 मतसहित उपविजेता बनेका थिए। त्यसबेला तत्कालीन एकीकृत समाजवादी र नेपाली कांग्रेसको चुनावी तालमेल थियो। 2079को समानुपातिक मत परिणामलाई हेर्ने हो भने नेपाली कांग्रेस बलियो देखिन्छ। नेपाली कांग्रेसको 27,972, एमालेको 26,299, तत्कालीन माओवादी केन्द्रको 1,978 र एकीकृत समाजवादीको 1,728 मत छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको 235 मत रहेको थियो। अहिले कांग्रेसले जनकराज गिरी, एमाले लालबहादुर थापा, नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रकाश बहादुर शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हेमराज थापालाई उम्मेद्वार बनाएको छ। कांग्रेसका तर्फबाट उम्मेद्वार बनेका जनकराज गिरी भूमि सुधार राज्य मन्त्री समेत बनेका थिए। 2056 सालमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका गिरी कांग्रेसको विशेष महाधिवेशनबाट केन्द्रीय सदस्यमा चयन भएका थिए। बाजुरामा कांग्रेसका नेताहरूमध्ये उनी जनमानसमा परिचित नेता समेत हुन्।
खास गरी बाजुरा अहिले पनि हामी पिछडिएकै अवस्थामा छौँ। हाम्रो यो विद्रोही चेतलाई अब बाजुरालाई जुरुक्क उचाल्ने गरी नयाँ पुस्ताहरूको यो विद्रोही चेतलाई पनि सम्बोधन गर्ने गरी समाज रूपान्तरणका लागि बाजुराको विकास समृद्धि र बाजुराका सम्पूर्ण आम नागरिकमा ओठमा एउटा खुसी का लागि पनि हामी सधैँ त्यो सेवामा तत्पर रहनका लागि मेरो यो उम्मेदवार।
नेकपा एमालेबाट उम्मेद्वार बनेका लालबहादुर थापा 2074 सालमा बाजुराबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनी अहिले 2079को पराजयलाई उल्ट्याउने रणनीतिमा छन्। उनी एमाले अध्यक्ष केपी शर्मा ओली क्याम्पका नेता हुन्। 2079को निर्वाचनमा पराजित भएका कर्णबहादुर थापाले भने यो पटक टिकट पाएका छैनन्। उनी एमालेको महाधिवेशनमा ओलीका विरुद्ध देखिएपछि टिकट नपाएको चर्चा छ। अहिले एमाले उम्मेद्वार थापा मात्रै शोकमा रहेका बेला कर्ण थापाले जिल्लाको चुनावी कमान्ड सम्हालिरहेका छन्।
165वटा निर्वाचन क्षेत्रबाट अत्यधिक ठुलो सङ्ख्यामा नेकपा एमालेलाई जितायो भने मात्रै नेपाल रहनेवाला छ, नेपालको राष्ट्रियता सुरक्षित हुनेवाला छ, हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्र सुरक्षित हुनेवाला छ। हामीले बनाएको संविधान आज घायल अवस्थामा छ। त्यो घायल अवस्थामा भएको संविधान र त्यसको मलमपट्टि लगाएर त्यसलाई एउटा चाहिँ संस्थागत विकास गर्ने जिम्मेवारी, पहिलो कर्तव्य नेकपा एमालेको काँधमा छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि जिल्लामा प्रभावशाली नेताका रूपमा चिनिएका प्रकाश बहादुर शाहलाई उम्मेद्वार बनाएको छ। उनी एमालेका पूर्व नेता हुन्। भीम रावललाई पार्टीले कारबाही गरेपछि उनी रावलको पक्षमा खुलेका थिए। रावलले सुरु गरेको मातृभूमि अभियानमा सामेल भएका शाह भीम रावलसँगै नेकपामा समाहित भएका हुन्। सुदूरपश्चिम प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री शाहसँग प्रदेशसभा सदस्य र मन्त्रीको अनुभव छ। उनको उम्मेदवारीले कांग्रेस र एमालेमाथि चुनौती बढेको विश्लेषण भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाजुरामा पहिलो पटक उम्मेद्वार बनाएको छ। उसले सामाजिक अभियन्ताका रूपमा चिनिएका हेमराज थापालाई उम्मेद्वार बनाएको हो। वरिष्ठ नेता बालेन शाहलाई ब्रान्डिङ गरिरहेको रासोपाले बाजुरामा पनि त्यही रणनीति अपनाएको छ। सुदूरपश्चिममा मौन अभियान गरेका बालेन बाजुरा नपुगेका भने होइनन्, तर तिनै उम्मेद्वार थापाले समेत भेट्न पाएनन्। त्यसपछि उनले सामाजिक सञ्जाल फेसबुकमा बालेन बाजुरा आएको 2 दिनपछि थाहा पाएको भन्दै भिडियो सन्देश नै सार्वजनिक गरेका थिए। पुराना दलप्रति असन्तुष्ट मतदातालाई आकर्षित गर्ने प्रयासमा उनी देखिएका छन्, तर जनतामाझ उग्र अभिव्यक्ति दिइरहेका उनका लागि यो निर्वाचन सहज भने देखिँदैन।
उही म काठमाडौँ त्यहाँ एक सिंहदरबार हुँदो, एक संसद भवन हुँदो, एक प्रधानमन्त्री बस्ने घर हुँदो, त्यहाँ बाहिरी रोडैदो म बोल्दो हौँ, उही रोडका बाहिरी त पहिला पनि बोल्दो यहाँ, भोलि भोट नदियो भने बाहिरी त बोल्नै हौँ। भोट दिकन त्यही घरभित्र पसाउने आऊ भन्यो भने म केही बाँकी राख्ने नै त्यहाँभित्र।
विगतका निर्वाचनमा देखिएका हिंसात्मक घटनालाई मध्यनजर गर्दै यसपटक 62 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा 2 जनाको ज्यान गएको घटनापछि सुरक्षा व्यवस्थामा कडाई गरिने भएको छ। नेपाली कांग्रेस र एमाले बीच मात्रै प्रतिस्पर्धा हुने बाजुरामा यो पटक भने दृश्य रूपान्तरित भएको छ, जहाँ 4 जना बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। बाजुरामा यसपटक मत विभाजन, स्थानीय संगठनको प्रभाव, उम्मेद्वारहरूको व्यक्तिगत छवि र विगतको विकास मूल्याङ्कनले नै अन्तिम परिणाम निर्धारण गर्ने देखिन्छ।